हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौँ, तैपनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँसो बेलुकामा माग बढ्छ, आपूर्ति कम हुन्छ। रातिमा माग घट्छ, आपूर्ति बेसी हुन्छ। सुक्खायाममा आपूर्ति कम हुन्छ, आयात गर्नुपर्छ। वर्षायाममा आपूर्ति बेसी हुन्छ, माग घट्छ। यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म 18 अरब 19 करोड रुपियाँ बराबर प्रति युनिट 10 रुपियाँमा हामीले विद्युत आयात गरेका छौँ र हिजोसम्म नेपालबाट 8 अरब 53 करोड 8.5 रुपियाँ प्रति युनिट 8.5 रुपियाँमा हामीले निर्यात गरेका छौँ। अहिले पनि हामीले करिब 10 अरब रुपियाँ बराबरको बिजुली बेसी भारतबाट आयात गरिरहेका छौँ। यो प्रकारको अवस्था अहिले विद्यमान छ। हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ, अर्कोतिर लामो समयदेखि पिपिए रोकेर बस्यौँ। म मान्य राजेन्द्र लिङ्गदेनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ छोटो समय मन्त्री हुँदा पिपिए खुला गर्नुभयो, पिपिएको प्रक्रिया अगाडि बढ्यो। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि गतिरोध थियो, मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रकारको अवस्था छ विद्युतमा। एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौँ, अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन्।